नेपाल वायु सेवा निगमका अहिलेसम्मकै सबैभन्दा ठूलो भ्रष्टाचार भएको पाइएको छ। संसदको सार्वजनिक लेखा समितिले गत असार महिनामा निगमको किनेका दुईवटा ठूला जहाज वाइड बडी खरिदको छानबिन गर्न गठित उपसमितिले तयार पारेको प्रतिवेदनमा निगमको इतिहासमै सबैभन्दा बढी भ्रष्टाचार भएको प्रतिवेदन तयार पारेको हो। उपसमितिले विमान खरिद गर्दा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको प्रतिवेदनमा औँलाएको छ। समितिका एक सदस्यले दिएको जानकारी अनुसार प्रतिवेदनमा बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीदेखि पूर्व मन्त्रीहरू जीवनबहादुर शाही र जितेन्द्र देव तथा पूर्व सचिव प्रेमकुमार राई, बहालवाला सचिव कृष्ण अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार मुख्य दोषी रहेको पाइएको छ। त्यस्तै विमान खरिद गर्दा भएको भ्रष्टाचारमा निगमका अन्य पदाधिकारीको समेत मिलोमतो पाइएको छ। मन्त्री, पूर्व मन्त्रीहरू, सचिव, महाप्रबन्धक लगायत विमान खरिद गर्न गठित निगमका समिति र उपसमितिमा रहेका झन्डै 2 दर्जन पदाधिकारीहरूको संलग्नता देखिन्छ र उनीहरू सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने प्रतिवेदनको आशय छ। उपसमितिका एक सदस्यले भने मन्त्रीहरूले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ, सचिव र बोर्डका पदाधिकारीहरू संलग्न नै हुने भएकाले उनीहरूलाई कारवाही गर्नुपर्छ प्रतिवेदनमा भनिएको छ। निगमले गत साउन र असारमा झन्डै 25 अर्ब रकममा दुईवटा वाइड बडी विमान खरिद गरेको थियो। त्यो प्रकरणमा मुख्य गरी निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारको योजना अनुसार कम्पनी छनौट गरी विमान खरिद गरिएको हो। विमान खरिद गर्नुअघि प्राविधिक सहित 11 जनाको समिति विशेष समिति गठन गरिएको थियो, जसमा निगमका डाइरेक्टर र क्याप्टेन सम्मिलित रहेका थिए। सो विशेष समितिको सुझाव अनुसार नै विमान खरिद गरेको थियो। विशेष समितिमा बृहतमान तुलाधर, प्रदीप राज भण्डारी, क्याप्टेन रविन्द्र कुमार शेरचन, उमेश पौडेल, रविन्द्र श्रेष्ठ, युवराज अधिकारी, पारस पौडेल, उपेन्द्र पौडेल, प्रभास कुमार कर्मचारी र गणेशबहादुर चन्द रहेका थिए। लेखा समिति अन्तर्गतको उपसमितिका अर्का एक सदस्यका अनुसार निगमको वाइड बडी खरिद समितिमा 11 जनाको सुझाव अनुसार नै विमान नै खरिद गरेको पाइएकाले उनीहरूमाथि विशेष कारबाहीका लागि अख्तियारलाई बुझाई सुझाव दिएको छ। जहाज खरिदमा मनोमानी भएको, संसद र संसदीय समितिमा झुटो बोलेको तथा कानुन प्रक्रिया गलत भन्दा भन्दै पनि भुक्तानी गरेकाले खरिद प्रक्रियामा संलग्नहरूलाई कारबाही सिफारिस गरिएको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र केसीले बताए। पूर्व मन्त्री शाहीको पालामा विमान खरिद प्रक्रियाको थलानी तथा बैना पठाइएको थियो। अर्का पूर्व मन्त्री देवको पालामा पहिलो किस्ता र हालका मन्त्री अधिकारीको पालामा दुई किस्ता रकम पठाएपछि दुईवटा वाइड बडी जहाज गत असार र साउनमा नेपाल ल्याइएको थियो। यसअघि विमान खरिदमा महालेखा परीक्षकले 6 अर्ब रुपैयाँ घोटाला भएको सार्वजनिक गरेको थियो। निगमका दुईवटा वाइड बडी विमानको अधिकतम तौलमै चलखेल भएको पाइएको छ। तौल घटबढ गर्दा यो प्रकरणमा झन्डै 94 करोड रुपैयाँ अनियमितता भएको भेटिएको छ। उडान भर्दाको अधिकतम तौल MTOW 242 ton क्षमताका दुईवटा विमान उपलब्ध गराउने दावी गरेका तीन कम्पनीले कन्सोर्टियमले पछि 230 टनका विमान पठाएपछि यस्तो रहस्य बाहिरिएको हो। जबकि सार्वजनिक खरिद ऐनअनुसार बोलपत्रमा उल्लेखित क्षमताको सामान नै खरिद गर्नुपर्ने हुन्छ, तर निगमले आशयपत्र जारी गर्दा MTOW उल्लेख गरेको थिएन। पछि 242 को प्रस्ताव छनौट गरी 230 टनको विमान आयात गरेको हो। वाइडबडी खरिद प्रकरणमा अध्ययन गरेको सार्वजनिक लेखा समितिको उपसमितिले पनि अधिकतम तौल लगायत विषयमा अध्ययन गरिरहेको छ। निगमले विमान खरिद गर्दा कम्पनी परिवर्तन मात्रै गरेन, मूल्यमा समेत परिवर्तन गरेको उपसमितिको ठहर छ। पहिला अमेरिकी कम्पनी AAR को प्रस्ताव स्वीकृतका क्रममा 10 करोड 40 लाख 104 मिलियन डलरमा विमान खरिद सम्झौता भएको थियो। त्यही सम्झौतामा मूल्य समायोजन भनी थप 40 लाख 4 मिलियन डलर भुक्तानी दिने सम्झौता भएको थियो। तर 94 मिलियन डलर पर्ने जहाजलाई 104 मिलियन डलरका दरले हिसाब गरिएको थियो। दुईवटा जहाज किन्दा निगमले 3 किस्ता गरेर 216.39 मिलियन डलर भुक्तानी गरिसकेको छ।